सानै उमेरदेखि निमोनिया भनेको सुन्नुभएको थियो होला। आज निमोनिया बारेमा जान्नै पर्ने 10 कुराहरू भन्नेछु, अन्तिमसम्म हेर्नुहोला। निमोनिया बारेमा जान्नु अघि फोक्सोको संरचना कस्तो हुन्छ जानौँ। फोक्सो उल्टो रुख जस्तो हुन्छ। हामीले नाक मुखबाट लिएको हावा ट्रकिया हुँदै दुई मुख्य हाँगा ब्रोङ्काई अनि मसिना हाँगा अनि झन मसिना हाँगाहरू ब्रोन्कियोल्स हुँदै तल ओर्लिएका हुन्छन्। सबैभन्दा छेउमा वा अन्तिममा अल्भियोलाईहरू हुन्छन्, जहाँ हामीले लिएको हावाको अक्सिजन मुटुबाट आएको रक्तनलीको रगतमा जाने र त्यहाँको प्रयोग भएको रगतको कार्बन डाइअक्साइड बाहिर फोक्सोमा आउने हुन्छ। सोही कार्बन डाइअक्साइड हामीले सास फेर्दा बाहिर फाल्छौँ। यदि यो अक्सिजन रगतमा जान सहयोग गर्ने अल्भियोलीमा केही जम्मा भयो भने हामीले जति सास फेरे पनि शरीरको रगतले अक्सिजन राम्रो मात्रामा पाउँदैन र हामीलाई छिटछिटो सास फेर्नुपर्ने लगायत अन्य धेरै समस्या दिन थाल्छ। जसै ब्याक्टेरिया, भाइरस लगायत अन्य कीटाणुहरू नाक र मुख हुँदै फोक्सोमा पुग्छन् र हुर्कन थाल्छन्। ती कीटाणुले निकालेको टक्सिनको कारण फोक्सोको कोषमा असर हुन थाल्छ। शरीरले यी कीटाणुहरूलाई नष्ट गर्न अनेक थरी इम्युन कोषहरू र इम्युन तत्त्वहरू यस भागमा पठाउँछ। फोक्सो आफैले पनि बाक्लो तरल पदार्थहरू उत्पादन गर्न थाल्छ। त्यसपछि यस भागमा झन्झन धेरै बाक्लो तरल पदार्थहरू धेरै नै जम्मा हुन थाल्छ र जम्न पनि थाल्छ। यही बाक्लो जमेको कुरा नै एक्सरेमा देखिने गर्छ। यस्तो अवस्थालाई निमोनिया भएको भनिन्छ। मसिना हाँगा अर्थात् ब्रोन्कियल्समै यस्तो भएको भए हामीले खोक्न थाल्छौँ। यही खोकीको जोड र ब्रोङ्कस ब्रोन्कियल्समा भएको मसिना रौँहरूको सहायताले कफ भएर बाहिर निकाल्न मेहनत गर्छौँ। निमोनिया भएपछि ज्वरो आउने, खकारसहितको खोकी लाग्ने, कामज्वरो हुने, वाकवाकी हुने हुन सक्छ। बच्चा बच्चीमा खेल्न र खान त्यति मन नगर्ने, सास फेर्न गाह्रो हुने, खोकी लाग्ने, छाती दुख्ने लक्षणहरू देखिन सक्छ। वृद्ध वृद्धामा कोहीमा कन्फ्युज भएको जस्तो, अलि धेरै आलस्य भए जस्तो लक्षणहरू देखिन सक्छ। कीटाणु बाहेक कुनै टक्सिक केमिकल फोक्सोमा पस्दा वा बालबच्चा र वृद्ध वृद्धामा खानेकुरा खाँदा सर्को परेर फोक्सोमा पस्दा वा पेटको एसिड माथि उक्लिएर फोक्सोमा जाँदा फोक्सोको कोषमा असर गर्दा त्यसलाई हल गर्न इम्युन सिस्टम ओभर एक्टिभ भएर समस्या दिन सक्छ। अन्य अखाद्य कुराहरू फोक्सोमा पसेर हल्का समस्या भएको बेलामा त्यसैमा पछि कीटाणु हुर्केर थप समस्या दिन सक्छ, निमोनिया दिन सक्छ। यदि स्टेथोस्कोपले अस्कल्टेट गर्दा वा एक्सरे गर्दा निमोनिया हो भन्ने ठहर भयो भने केही दिनको एन्टिबायोटिक लिनुपर्ने हुन्छ। एन्टिबायोटिक लिँदा सुरुको डोज औषधि ल्याउने बित्तिकै उत्तिखेरै खाइहाल्नुपर्छ र त्यसपछि टाइम हेरेर बाँकी डोज पुरै सक्नुपर्छ। टाइम मिलाउन भनेर पहिलो डोज ढिलो गर्नु हुँदैन। निमोनिया हुन नदिन ससाना बच्चा बच्ची, वृद्ध वृद्धा र जुनसुकै उमेरका दीर्घ रोगीहरूलाई रुगाखोकी लागेका मानिसहरूबाट पर राख्नुपर्छ। ससाना बच्चा बच्ची, 65 वर्ष नआएका वृद्ध वृद्धा र जुनसुकै उमेरका दीर्घ रोगीले निमोनिया विरुद्धको भ्याक्सिन 5-5 वर्षमा र फ्लू विरुद्धको भ्याक्सिन प्रत्येक साल लगाउनुपर्छ। चुरोट पिउन रोक्नुपर्छ र पिउने मानिसबाट पर बस्नुपर्छ। पानी प्रशस्त पिउनुपर्छ, जसले गर्दा खकार बाक्लिन पाउँदैन, सजिलै बाहिर निस्कन्छ अनि त्यसमा कीटाणु हुर्कन पाउँदैन। जाडोमा चिसोको कारण कम हिँडडुल हुने र कम पानी पिइने कारणले पनि फोक्सोमा खकार जम्ने धेरै सम्भावना बढ्छ वृद्ध वृद्धामा। अनि खकार लामो समय फोक्सोमा रहँदा त्यसैमा कीटाणु हुर्केर निमोनिया हुन सक्छ। वृद्ध वृद्धामा एकपटक निमोनिया लागेपछि उपचार गरे पनि अर्को केही महिना गलाउने, मानसिक रूपमा मेरो त दिन अब आएछ, मेरो शक्ति अब रहेनछ जस्तो सोचाइ मनमा आइरहन्छ। त्यसैले जाडोभर वृद्ध वृद्धा बस्ने र सुत्ने कोठामा इलेक्ट्रिक स्पेस हिटरको प्रयोग गर्नुपर्छ। पानी प्रशस्त पिउने र शरीरमा लोसन लगाउने हो भने इलेक्ट्रिक स्पेस हिटर 24 घण्टा बाल्दा केही फरक पर्दैन। यो भिडियो जनचेतनाको लागि भएको हुँदा कृपया सक्नुहुन्छ भने विभिन्न फेसबुक ग्रुपहरूमा सेयर गरिदिनुहोस्।